हेलो साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि अर्को नयाँ एउटा भिडियोमा। र तपाईहरुको बीचमा मैले फेरि पनि आज नयाँ रेसिपी लिएर आएको छु। सायद तपाईहरुले पहिलोचोटि नाम सुन्नुहुनेछ आजको यो रेसिपीको बारेमा चाहिँ, जसलाई हामी भन्छौँ कुटिली कोसा। के तपाईहरुले पहिलोचोटि सुन्नु भएको छ या पहिले सुन्नुहुन्थ्यो? यदि पहिलोचोटि सुन्दै हुनुहुन्छ भने तपाईहरुलाई पक्कै पनि उत्साह लागेको होला कि कस्तो होला, के होला, कस्तो हुन्छ होला भन्ने जस्तो कुराहरू। पक्कै पनि हामी सानो अवस्थामा हुँदाखेरिमा यसलाई प्रयोग गर्ने गरिन्थ्यो। त्यो मात्रै कुरा होइन, यो धेरै समय पुरानो समयदेखि लिएर पनि यसलाई प्रयोग गरिँदै आइरहेको थियो। र यही कुटिली कोसा कसरी बनाउनु भनेर आज तपाईहरुको बीचमा एउटा नयाँ रेसिपी लिएर आएको छु। पक्कै पनि मलाई विश्वास छ कि तपाईहरुलाई यो रेसिपी मन पर्नेछ। यदि तपाईहरुलाई मन पर्यो भने मेरो भिडियोलाई लाइक, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। अब कस्तो तरिकाले बनाउने हो अब तपाईहरुलाई म देखाउने छु। सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस् नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। र यो कुटिली कोसा टिप्नको लागि म यसरी यो बारीमा आएको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ, यसलाई हामी कुटिली कोसा भनेर भनिन्छ। यो मसुरोको समयमा कुटिली कोसा पनि सँगसँगै उम्रने गर्छ। यसलाई रोपिरहन पनि पर्दैन, अटोमेटिक आफै यो उम्रने गर्छ। र यो कुटिली कोसा टिप्दै गर्दाखेरिमा एकदमै रमाइलो पनि भइरहेको छ। सानो अवस्थाको याद सायद तपाईहरुले पनि गर्दै हुनुहुन्छ होला, मैले पनि यसरी टिपेर खाएको थिएँ भनेर यदि याद गर्नुभएको छ भने पक्कै पनि तपाईँलाई पनि रमाइलो लाग्यो होला। र कसरी बनाउने, के के सामग्रीहरू यसमा लिउँ भनेर मैले लिएको छु। यो प्याज मसिनो गरेर काट्नु होला, यो कागती, थोरै मात्रामा नुन र अलिकति हल्का पिरो बनाउनको लागि खुर्सानी र यो हरियो लसुन मैले यसरी लिएको छु। यो कुटिली कोसा भयो, यसरी टिपेर मैले तयार गरेँ। यतिको मात्रै मैले जम्मा गर्न सकेँ। अब यो कुटिली कोसालाई हामीले उसुन दिनुपर्छ र यसलाई नउसुन्दा पनि हुन्छ, यत्तिकै पनि खान सकिन्छ, तर उसुनेर मैले बनाउन खोजिरहेको छु। र यसमा पानी राखेर यसलाई बोइल गरिदिउँ। यो कुटिली कोसा बोइल हुँदैछ। पक्कै पनि तपाईहरुले एकदमै रमाइलो गरिरहनु भएको होला कि अनौठो नयाँ परिकार अनि विशेष गरी पुरानो शैलीको यो खानेकुराहरू आज सजिलो किचन च्यानलमा मैले लिएर आएको छु। र कुटिली कोसा बोइल भइसकेपछि अब यसलाई यो भित्रको भागलाई यसरी निकालिदिनुपर्छ। एक एकवटा गरेर यस्तो तरिकाले तपाईहरुले पनि केलाउँदै भित्रको भागलाई मात्रै निकालेर राख्नुहोला, बाहिरको बोक्रालाई फ्याँकिदिनु होला। अलिकति धेरै टाइम त लाग्छ, तर पनि एकदमै रमाइलो हुँदै पनि छ। र यतिको कुटिली कोसा मैले भित्रको भागलाई निकालेर राखेँ र यसमा थोरै मात्रामा प्याजलाई राखिदिउँ। हामी धेरै राख्दैनौँ, अलिकति मात्रै राख्छौँ। र यसमा लसुनको पातलाई पनि यसरी राखिदिनुपर्छ, यो खुर्सानीलाई पनि यसरी राखिदिनुपर्छ। र यो कागतीको रसलाई यसरी हामी निचरेर रस निकालेर यसैमा राखिदिउँ। र अब हामीले थोरै मात्रामा नुन राखिदिउँ र यो सबैलाई यसरी मिक्स गरिदिनुपर्छ। हल्का चटपटा स्वादको, अमिलो अमिलो, पिरो पिरो, हल्का नुनिलो, मिठो प्रकारको यो कुटिली कोसाको स्वाद बन्छ। र तपाईहरुले यदि यसलाई यस्तो तरिकाले चटपटा नबनाइकन खान मन लाग्यो भने त्यत्तिकै खाँदा पनि हुन्छ, किनकि यसको स्वाद एकदमै बेग्लै मजाको हुन्छ। र मैले चाहिँ यसरी बनाएर तपाईहरुको बीचमा तयार गरेँ। मलाई आशा छ तपाईहरुलाई मन पर्यो होला। के आजको रेसिपी तपाईहरुलाई नयाँ लाग्यो? कि आज बनाएको कुटिली कोसा तपाईहरुलाई कस्तो लाग्यो? यदि उपलब्ध भएसम्म तपाईहरुले पनि यसलाई यस्तै तरिकाले बनाएर खानुहोला। यदि यो मेरो भिडियोलाई मन परेको छ भने पक्कै पनि लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला नभुल्नुहोला, किनकि यस्तै नयाँ भिडियोहरू अर्को फेरि तपाईहरुको बीचमा लिएर आउने छु। तबसम्मको लागि